त्यत्रो सुपर पावर परेको राजालाई त जिते त जनताले। जनता भनेको सुपर पावर हो है, होइन? यो यस्तो होइन कि जहाँ पनि एगेन्स्ट त हुन्छ है। हर्कजीको पछाडि पनि छ नि, एगेन्स्ट भए पनि तपाईँ निदा भएर लड्नुहोस् है। जब एगेन्स्ट हुन्छ नि आफू बलियो हुन्छ कि। अब सबै मिल्यो भने त के को बलियो हुन्छ नि, होइन? त्यो पछाडिबाट ब्याकिङ यसले यो गर्छ यसले यो गर्छ भनेपछि फाइट गर्ने हो। तपाईँ कसको लागि गरिरहेछ? धरानको जनतालाई गरिरहेछ नि। समस्त रूपमा धरानको जनतालाई एउटा के विनम्र अनुरोध छ भने हर्कजीले गरिरहेको काम उहाँको व्यक्तिगत, उहाँको जाति यति नै होइन, त्यहाँ बस्ने क्षेत्री नेवार सबलाई हुने काम गरिरहेको छ यो पुण्य काम। तपाईँले हस्तमा हस्त गरिदिनु।
हजुर,
अनि म अबको म भन्छु केन्द्रको जुन हाम्रो तिनजना शीर्ष नेता मैले भनेको छु नि त, यो देशमा अरू कसले पनि चलाउनु मिल्दैन। किन अहिले चलाउनु हुँदैन, तगडै मान्छे हो भने। किन भन्दाखेरि न महामहिम मोदीजीले मान्छ, न महामहिम सी जिनपिङले मान्छ है। हामी दुईवटा देशमा छ नि त, हामी बिचमा छ नि त, हामी सानो देश। अहिलेको लागि यो तिनजना चाहिँ हाम्रो शेरबहादुर दाई, प्रचण्ड र केपी ओली दाईलाई हामीले घचघचाएर समातेर घेरेर, हाम्रो महिलाहरू घेरेर है, महिलाहरूले कथालाई समातेको सक्दैन नि त, घेरेर यिनीहरूलाई तह लाउनुपर्छ। तह पनि लाग्छन्, किन सबै चाहिँ पढेर होइन कि पढेर आएका मान्छेहरू छ क्या धेरै, सबैको प्रब्लम आएको। आज उहाँहरूले त्यो प्रब्लमबाट चाहिँ नपचिदिनु होइन, त्यो चाहिँ गर्नु। र हर्कजीले गरेको जुन चिज छ हर्कजीलाई पनि साङ्केतिक नगरिदिनु होला। बरु डाइरेक्ट हामी मतवालेहरू ब्ल्याङ्क बोल्छ, म त ब्ल्याङ्क बोल्छु है।
अब त्यसमा चाहिँ सरकारले जानी जानी यो नगर्नु कारण के हो त लु भन्नुहोस् त। अनि देखिरहेको छ स्पष्ट रूपमा किन हर्क साम्पाङलाई फेलर गराउनु, हर्क साम्पाङलाई असमर सब सहयोग नगर्नु, उहाँलाई डाउन गर्नु।
के हो त फेलर गराउनु?
तर सरकारले उहाँलाई डाउन गरे तापनि नागरिकको नजरमा, जनताको नजर स्पष्ट क्लियर भइसकेको छ कि त हर्क साम्पाङले जे गर्यो ठिक गर्यो, हर्क साम्पाङ सही हो भन्ने कुरो चाहिँ सबै जनता र नागरिकहरूले बुझिसकेका छन्।
यो समय खेर नफाल्नु। तपाईँले चाहिँ धरानको जुन जति पनि चाहिँ क्षेत्रको मान्छेलाई यसो समात्नु कि प्रधानमन्त्री पनि त्यहाँ आउनुपर्ने बाध्य होस् होइन। अहिले त डराउँछ उनीहरूले, सेक्युरिटी हुँदैन भनेर क्या हान्छ हान्छ त, मतवाले ठेगान छैन नि त, चार औँला काटे पनि ख्याल ख्याल भन्ने हो नि त।
अहिले त दाजु गाह्रो छ सबैलाई।
त्यही त होइन। अब उहाँहरूले पनि घन्टौँमा घाम लागिसक्यो नि त, अब डेन्जर भइसक्यो है। किन हातमा मोबाइल छ, संसार यहीँ छ होइन, धाँटो पनि भएन होइन। अस्ति गगनजीले गरेको हिजो मैले ट्रोल सुटिङ गरिरहेको छु, त्यो म मेरो नाति लिएर गएर त्यो 4 लाख आउँछ भनेको छ नि त। मेरो नातिको स्कुल छोडाएर पैसा कमाउँछ भने चाहिँ मेरो नातिले 2 रुपियाँ कमाएँ मैले भनेछ। यसो नहोस् होइन। त्यसमा मैले के भन्यो भने हर्कजी तपाईँले जुन गरिरहेको छ नि त्यो भनेको चाहिँ तपाईँलाई यस्तो अदृश्य शक्तिले पावर दिएको छ र धरानहरू त्यो पावर भनेको तपाईँको होइन है, फेरि त्यो समय परिस्थितिमा धरानको वासीहरूले दिएको पावर हो है तपाईँलाई। जस्तै हामीले फिल्ममा बनाउँछ नि त, राई समाल आउनलाई के के गर्छ गर्छ गर्छ, लास्टमा राई समाल आएपछि सिट्टी ताली या बेच्नु नि, यही हो तपाईँ। त्यो अहिले राई समाल हो है तपाईँ चाहिँ।
यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ तपाईँहरूकै चिर परिचित अत्यन्तै वरिष्ठ कलाकार राजेन्द्र खड्की होइन। कलाकारिता क्षेत्रमा उहाँको लामो योगदान छ, उहाँलाई कसैले बिर्सन सक्दैन। विशेष गरी खलपात्रको भूमिकामा देखिनुहुने, अजङ्गको शरीर हेर्दै डरलाग्दो, एकै मुक्कामा रागा ढाल्ने भनेर चिनिएका राजेन्द्र खड्की आज मसँग हुनुहुन्छ। र यसै गरी यता युवा नेता अभियन्ता सन्तोष राई हुनुहुन्छ। विशेष गरी उहाँ समाजसेवामा निकै सक्रिय पनि हुनुहुन्छ। आज संयोग भनौँ उहाँहरूको एउटा नयाँ फिल्मको गृह कार्य भइरहेको रहेछ, वर्कसप अथवा एग्रिमेन्ट भइरहेको रहेछ।
एग्रिमेन्ट आज एग्रिमेन्ट
आज एग्रिमेन्ट पेपरमा साइन भर्खरै गर्नुभएको छ।
साइन गरेँ।
फिल्मको नाम पनि घोषणा गर्नु हुन्छ, मिल्छ मिल्दैन त्यो मैले भनिनँ है।
होइन मिल्छ, मैले पर्मिसन लिएँ हाम्रो डाक्टर साहबसँग। अब म बोल्यो ल ल
हजुर, म सोध्छु हजुरलाई। जस्तै राजेश सर, यहाँलाई स्वागत छ।
एकदम thank you.
Santosh sir, तपाईँलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद छ हजुर।
अनि
हजुर, तपाईँहरू आज यहाँ फिल्मको एग्रिमेन्टमा आउनुभएको, खास के फिल्म हो, कस्तो के हो?
यस ल म भन्छु, त्योभन्दा पहिला चाहिँ म के भन्छु भने यो हाम्रो मूलवासीहरूको यो च्यानललाई सब्सक्राइब गरिदिनु होला फर्स्ट। अनि सबैलाई मेरो चाहिँ नमस्कार छ। उहाँहरूले हेरेर म बन्या हो, यसो राय समाल बनेको हो, धीरेन साकी बन्यो, शिव दाई बनायो, भुवन दाई बन्यो हो। त्यो बेला सामाजिक सञ्जाल थिएन, त्यसलाई मुरी मुरी धन्यवाद। र अब यहाँ आज चाहिँ मेन एग्रिमेन्ट चाहिँ आउँदाखेरि हाम्रो हर्कजी, मैले अस्ति मात्र एनाउन्स गरेको थिएँ मैले तिनजना नेताहरूको चाहिँ होइन। अब प्रधानमन्त्रीजी हाम्रो चाहिँ रियल डनहरू, महाडनहरू तिनजना हाम्रो प्रचण्ड दाई, शेरबहादुर र केपी ओली दाई त्यो हुने हो।
सही कुरो,
डन अर्थ चाहिँ ह्यान्डल गर्ने।
पोजिटिभ वेमा
अब नयाँ उब्रिरहेको डनहरूमा चाहिँ हर्क साम्पाङजी होइन, बालेन शाह, गोपी हमाल दाई होइन।
एकदम सही कुरो,
मैले के उहाँहरू तिनजनाले चाहिँ जहाँबाट उठे पनि जित्छ। अनि अर्को मैले अस्ति छुटेको कुरा चाहिँ कुलमान घिसिङ होइन।
एकदम मलाई मान्नुपर्छ।
होइन, तपाईँलाई राजेन्द्र सर नि,
उहाँले चाहिँ उज्यालोको जुन गर्यो नि, उहाँ पनि जहाँबाट उठे पनि जित्छ।
हजुर, तपाईँले त भन्नुभएको थियो कुनै एक कार्यक्रममा प्रचण्डलाई पनि त्यत्तिकै प्रेम गर्छु, शेरबहादुर देउवालाई पनि त्यत्तिकै प्रेम गर्छु, केपी शर्मा ओलीलाई पनि त्यत्तिकै प्रेम गर्छु, त्यत्तिकै मन पराउँछु, सबै नै डन हुन्, हामी तपाईँको चलचित्रको डन, उहाँहरू चाहिँ राजनीतिको डन भनेर निकै लामो परिभाषा दिनुभएको थियो।
हजुर हो, यस होइन, त्यो रियलमा के भन्दाखेरि हामीले त्यति जोखिम मोलेको छैन के, जोखिम त लिएको छ। म पनि घाइते भएर यहाँ स्टिल छ, त्यो पुच्छरको हड्डी गएछ, नाकको हड्डी गएछ, त्यो मेरो खतरनाक काम हो एक्सनमा भएकोले चाहिँ। र साँच्चै चाहिँ त्यो बेला चाहिँ राज संस्थासँग लड्ने भनेको चाहिँ not a joke है, किनभने आर्मीको सुपर पावरै राजा हुन्थ्यो कि होइन।
सही कुरो, सही कुरो।
तर उहाँहरूले चाहिँ जुन हाम्रो चाहिँ त्यो बेला भनौँ न 2 करोड चाहन्छु नेपालीको लागि लड्दै आएको नि, 2 करोड जति हो लड्दै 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 यहाँ आएर उहाँहरूको योगदान त यो
हो हो
अतुलनीय छ।
होइन। खालि अहिले आएर चाहिँ के भयो भन्दाखेरि सबै पैसा बिग्यो र इगो हटमा गयो भनेको मैले चाहिँ त्यो जति गए पनि आखिर बोकेर लान त के हो छैन।
हो हो, सही कुरो,
हामीले कमसेकम लास्ट अब उहाँ प्रि क्लाइमेक्स भइरहेको छ उहाँहरूको एज होइन, म पछाडि छु, प्रि क्लाइमेक्स अलिक अगाडि म पनि छु, म 63 भयो, अब 64 हान्छ, उहाँहरू 70 भन्दा माथिकै हुन् होइन।
सही कुरो, त्यही त
यो होइन, यो म एउटा छुट्याइदिन्छु है होइन, म त्यो फिल्मको यो अनि मैले के भन्छु भने अब हामी लास्ट उत्तरार्ध भन्छ होइन त्यो, ए
जस्तै अघि एक फिल्मको कुरा गर्दै नाम खोल्न मिल्ने कि नमिल्ने भन्दै।
सही कुरो।
अब पोइन्टमा हुँदाखेरि अन्तिममा चाहिँ कमसेकम शालिग हाल्ने काम, 3 करोड नेपाली जनतालाई चाहिँ घाँस पास कपास स्वास्थ्य शिक्षा रोजगार होइन, 2 साग खान दिने, यति गरेर चाहिँ राम्रो ह्याप्पी इन्डिङ गरिदिनुहोस् भनेर मैले रिक्वेस्ट गरेको छु क्या होइन।
अन्तिम चरणमा उहाँको राम्रो
हामीले खोजे त्यही हो नि त।
हो नि।
हो हो हजुर, फिल्मको आज एग्रिमेन्ट भएको फिल्म
अब अर्को तपाईँले फिल्मको के भन्नु, आजको चाहिँ हाम्रो सायद मेरो विचारमा सुब्बा भाइ होला कि लुम्बिनी, मैले राम्रोसँग अझ गरेको छ नि, धीरेन साकीजीले भनेर मलाई अस्तिदेखि भन्नु थियो। यो स्टोरीको नाम चाहिँ पहिचान,
पहिचान दाजु।
पहिचान भन्ने बेसन चाहिँ ट्रु स्टोरीमा अब त्यसलाई अलिक फिल्मी त हुन्छ। यो स्पेसली चाहिँ पूर्वको है एक नम्बर प्रदेशलाई एकको लागि फोकस गरेर बनाएको छ होइन।
प्रदेश नम्बर 1 को लागि हो हो,
पहिचान चाहियो हामीलाई, पहिचान भन्ने यो विषयमा चाहिँ यो तगडा स्टोरी बनाएको छ। अझ मैले तगडा लिनु अनि मैले उहाँलाई के भन्यो भने धरानको मेन चाहिँ धरानको मान्छेहरूसँग बुद्धिजीवीहरूसँग सल्लाह लिनु है होइन।
एकदम एकदम सही कुरो।
किन भन्दाखेरि फिल्मलाई हिरोले चलाउनु होइन, पहिला कथा वस्तुमा स्क्रिन प्लेबाट राम्रो भयो भने चल्ने हो।
स्क्रिप्ट प्ले हजुर।
अब यो उहाँले चाहिँ पहिचान जुन लिएको छ र जुन अहिले जल्लो बल्लो समस्या छ त्यसलाई फोकस गरेकोले चाहिँ यो फिल्म सुपर हिट होला जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ। ओके, म सर म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ। आज धरानका मेयर हर्क साम्पाङ रित्तो गाग्री सहित सिंहदरबार प्रवेश गर्ने कार्यक्रम रहेको थियो होइन, तर गेटमा पुग्न नपाउँदै हर्क साम्पाङको गाग्री खोसियो। नेपाल प्रहरीले खोज्नुभयो, किन खोज्नुभयो होइन, के खोज्नुभयो, यसमा तपाईँको राय सुझाव के छ? के धरानलाई खाने पनि दिन पनि नसक्ने सरकारले अनि साङ्केतिक विरोध गर्नु, रित्तो गाग्री लिएर आउँदा पनि गाग्री खोसिदिने, यसप्रति तपाईँ के भन्नुहुन्छ?
ल ल ल ल म भन्छु, तपाईँले जुन रिटो गाग्रेको अर्थ थाहा छ?
हो हो, के सर?
थाहा छ तपाईँले खालि पानी नभरेको भन्नु होला, होइन।
ओ हो, देश त भइसक्यो,
देश रिटो भइसक्यो, 75% सिद्धिसक्यो, 25% बाँकी छ भनेर हर्कजीले सिम्बल दिएको लाग्छ मलाई चाहिँ है।
हजुर हजुर,
अहिले रियलिस्टिकमा त्यही भइरहेछ होइन। यो देशमा मात्र होइन, पहिल्यैदेखि पराकालदेखि नै पेले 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 आउने हो यो। आखिर मरेर लाने केही छैन। अघि पनि मैले भने नि, हामी यो जसरी आएको त्यसरी जाने हो त होइन।
जाने
के गाड छ के पोल छ, सिद्धि खेल खतम होइन।
दुईवटा तरिका।
अब अहिलेको जमानामा साङ्केतिक गर्ने जमाना चाहिँ होइन है, म स्टेरै भनिदिन्छु।
डाङडुङ गर्ने
अहिलेको तपाईँले साङ्केतिकमा चाहिँ गऱ्यो भने तपाईँ कहिले पनि सक्सेस हुँदैन यस्तै।
भनेपछि
अनि म पुलिस फोर्सलाई पनि के भन्छु भने उहाँहरू पनि यस्तो जब गरेछ कि होइन, अब देशलाई बचाउने प्रण गरेको छ, यो छ यसो छ, उहाँहरूलाई पनि थाहा छ यो भइरहेको घटनाहरू, किन उहाँ पनि नेपाली हो नि त, 3 करोड नेपाली मध्ये नै हो नि, अरू त होइन नि त। उहाँहरूको लागि पनि मजबुरी छ कि होइन। कति चाहिँ भनौँ न पुलिस फोर्सका मान्छेहरू कति मरिसक्यो होइन, आफ्नो बालबच्चालाई पाल्नलाई यो गर्छ नि, उसलाई इन्ट्रेस्ट छैन नि, नेपाली नेपाली हान्ने त इन्ट्रेस्ट छैन नि त होइन।
हो हो, छैन छैन।
त उनीहरूलाई पनि दबाएर राखेको छ, किन बसलाई दबाएपछि बसले अर्डर गरेपछि मान्नु पऱ्यो नि, मेरो छोराले मेरो कुरा मान्छ नि त होइन।
हो हो, सही कुरो।
त्यो हिसाबले उहाँहरूलाई पनि टेन्सन छ होइन। अनि उहाँहरूले गर्नुपर्ने अहिले देख्छ के, त्यहाँ कोही अरू देख्दैन, देख्छ को पुलिस फोर्स देख्छ है। पुलिस बदनाम भइरहेछ पुलिस चाहिँ होइन। अब उनीहरूको ड्युटी नै त्यस्तो भयो, किन सिभिलियन हो उनीहरू, सिभिलियन चाहिँ मा आएको हो यस।
आज्ञा पालक कुमार त
त्यो भएकोले मैले के भन्यो भने यो ठुलो ठुलो मान्छे जुन छ देश हाँक्ने, मैले अघि दिएँ, अहिलेको कन्टेन्ट चाहिँ हर्कजीले यो यसको यो गर्ने त्यो गर्ने नलाग्नुहोस् म भन्छु, र्यालीमा भन्छु, तपाईँ धरान र तपाईँ नगरको पिता हुनुहुन्छ नि, त्यो बनाउनु तपाईँले प्लेटफर्म बनाउनु के।
के चाहिँ गर्नुपर्छ?
हो त,
होइन, त्यही धरान बनाउने सिलसिलामा त धरानलाई अति आवश्यक चाहिने चिज खानेपानी होइन, खानेपानी।
अहिले त्यत्रो गरेन भने नि,
तपाईँको बरु विकासको कामहरू सर नि एउटा कुरा
यो गरेन हो नेपालमा हुँदैन होइन। तपाईँले जुन भने नि यहाँबाट जुन केन्द्रबाट पैसा पठाउनु पर्ने छ नि,
पठाउँदैन।
एकदम म आज म तपाईँको सुन्नु न,
त्यही त यहाँ सुन्नु न, यहाँनिर ठुला ठुला चाहिँ नि टावरहरू बनिन्छन् होइन, अर्बौँ अर्बको टावरहरू बनिन्छन्, तर खानेपानी
मैले दिएको छैन त्यहाँ, मैले त्यहाँ गाई चराउन जाने हो भनेन। खानेपानी चाहिँ सबैले चाहिने होइन, पानी भनेको पुण्य हो
त्यही त। तर टावर नहुँदाखेरि फरक पर्दैन, तर खानेपानी भएन भने त मानव जीवनको अस्तित्व रहँदैन नि, होइन?
होइन। हर्कजीलाई भयङ्कर गरे होइन भने त्यत्रो गरेछ या, त्यो त ग्रेट म्यान हो है, मान्नुपर्छ, वान म्यान आर्मी हो है फेरि।
होइन सुन्नु, होइन होइन, स्वास्थ्य शिक्षा पनि अति आवश्यक चिज हो, तर स्वास्थ्य शिक्षा भन्दा पनि अझ चाहिँ होइन, सडक शिक्षा भन्दा पनि अझ चाहिने चाहिँ खानेपानी।
हो मैले उहाँले मैले अघि मैले हजुरलाई के चाहिँ बिन्ती भनेको भने यो साङ्केतिक गर्ने जमानै होइन कि यो कलियुग हो, एक्सनमा आउनुपर्छ।
खानेपानी बिना मान्छेको जीवनको अस्तित्व नै रहँदैन। के चाहिँ गर्नु पर्थ्यो त एक्सनमा?
एक्सनमा आयो भने भन्छ कि तपाईँ भन्छ नि त्यत्रो सुपर पावर परेको राजालाई त जित्यो त जनताले, जनता भनेको सुपर पावर हो है होइन। यो यस्तो होइन कि जहाँ पनि एगेन्स्ट त हुन्छ है, हर्कजीको पछाडि पनि छ नि एगेन्स्ट भए पनि तपाईँ निदा भएर लड्नुहोस् है। जब एगेन्स्ट हुन्छ नि आफू बलियो हुन्छ कि, अब सबै मिल्यो भने त के को बलियो हुन्छ नि
हो।
हजुर,
होइन। त्यो पछाडिबाट ब्याकिङ यसले यो गर्छ यसले यो गर्छ भनेपछि फाइट गर्ने हो। तपाईँ कसको लागि गरिरहेछ?
फाइट गर्ने
धरानको जनतालाई गरिरहेछ नि। समस्त रूपमा धरानको जनतालाई एउटा के विनम्र अनुरोध छ भने हर्कजीले गरिरहेको काम उहाँको व्यक्तिगत उहाँको जाति यतिलाई होइन, त्यहाँ बस्ने छेत्री नेवार सबलाई हुने काम गरिरहेको छ यो पुण्य काम। तपाईँले हस्तमा हस्त गरिदिनु।
हजुर।
अनि म अबको म भन्छु केन्द्रको जुन हाम्रो तिनजना शीर्ष नेता मैले भनेको छ नि त, यो देशमा अर्कोले पनि चलाउनु मिल्दैन, किन अहिले चलाउनु हुँदैन, तगडै मान्छे हो भने। किन भन्दाखेरि न महामहिम मोदीजीले मान्छ, न महामहिम सी जिनपिङले मान्छ है। हामी दुईवटा देशमा छ नि त, हामी बिचमा छ नि त, हामी सानो देश। अहिलेको लागि यो तिनजना चाहिँ हाम्रो शेरबहादुर दाई, प्रचण्ड र केपी ओली दाईलाई हामीले घचघचाएर समातेर घेरेर, हाम्रो महिलाहरूले घेरेर है, महिलाहरूले कथालाई समातेको सक्दैन नि त, घेरेर यिनीहरूलाई तह लाउनुपर्छ। तह पनि लाग्छन्, किन सबै चाहिँ पढेर होइन कि पढेर आएका मान्छेहरू छ क्या धेरै, सबैको प्रब्लम आएको। आज उहाँहरूले त्यो प्रब्लमबाट चाहिँ नपचिदिनु होइन, त्यो चाहिँ गर्नु। र हर्कजीले गरेको जुन चिज छ हर्कजीलाई पनि साङ्केतिक नगरिदिनु होला, बरु डाइरेक्ट हामी मतवालेहरू ब्ल्याङ्क ब्ल्याङ्क बोल्छ, म त ब्ल्याङ्क ब्ल्याङ्क बोल्छु है,
ब्ल्याङ्केट जस्तै यो विचारमा हाम्रो सन्तोषजीको विचार लिन चाहेँ। जसरी आज खाली गाग्री सिंहदरबार छिराउन दिएन, रोकियो, यसप्रति तपाईँको धारणा के छ त, के भन्नुहुन्छ?
सर्वप्रथम त म प्रस्तुतकर्ताजीलाई धन्यवाद दिन चाहन्छु र मेरो आदरणीय दाजु महाद्वन्द्व निर्देशक नेपालको एक मात्र है फेरि राजेन्द्र खड्कीज्यू उहाँ हुनुहुन्छ।
नभन्नु नमस्ते यार, त्यो नभन्नु यार मलाई
किन भन्दाखेरि उहाँको छैन, उहाँले गर्दाखेरि त हामी त कटु लाएर कता कता हिँडिन्थ्यौँ क्या, त्यस्तो बेलामा उहाँको फिल्म हेरेको मान्छे हामी होइन। त्यसो उहाँलाई जुन सरकारले एउटा नेपालीले दिनुपर्ने ठाउँ चाहिँ दिनुपर्छ है, महाद्वन्द्व होइन फाइटर उहाँलाई दिनुपर्छ, उपाधि दिनुपर्छ क्या।
होइन। ए ओहो होइन, यो सिद्धिने बेलामा त्यो नभन्नु यार, परेन।
होइन दाजु,
सबैको माया चाहिन्छ मलाई, माया दिइरहेछ एकदम।
खलनायक।
दाजु यसो नि, यसो क्या दाजु, माया दिएर मात्रै हुँदैन क्या, सही राइट मान्छेलाई राइट ठाउँ दिनु परेन।
अहिले मलाई चाहिँ लाइफ टाइम एचिभमेन्टबाट यो हाम्रो दिनेश जीसीजीले गर्दैछ, बिस्तारै गर्दैछ। तर त्योभन्दा पनि अहिले म छ नि तपाईँ हामी अहिलेको लागि चाहिँ त्यो एवार्ड त मेरो घरमा म मेरो उमेर भने धेरै त्यो होइन अहिलेको लागि चाहिँ है।
होइन दाजु, तर एउटा मैले भनेको चाहिँ तपाईँले गरेकोलाई नि, गरेकोलाई सम्मान नगर्ने, अर्कोलाई गर्दा त्यस्तो हुन्छ दाजु।
त्यो हो तपाईँले भनेको कुरा होइन, त्यो त हो, होइन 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 होइन,
तपाईँले सही मान्छेलाई सही गर्नुपर्छ दाजु होइन,
हजुर
त्यो त मैले भन्छु हरेकलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ।
हजुर गर्नुपर्छ,
जस्तो धरानमा पनि चिपहरू छ नि त पहिलाका अग्रजहरू, उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ भन्छु कि म चाहिँ।
गर्नुपर्छ।
हजुर हजुर
अच्छा ओके,
अब हाम्रो यहाँ चाहिँ अहिले हामी होइन, म त न्युट्रल मान्छे हो एकदम, सबैलाई थाहा
अब तपाईँ पोलिटिकल ब्याकग्राउन्डबाट रहेछ होइन?
हजुर।
छ, कुनै पोलिटिकल
मेरो प्रश्नमा सन्तोष सर।
होइन होइन, हर्कसँग जोड्नु यार, किन म तपाईँलाई एउटा भन्छु कि मैले हर्कजीलाई चाहिँ महसुस भनेको छु कि म पनि हार्डवर्कर हो, उहाँ पनि हार्डवर्कर हो है।
हजुर हजुर।
उहाँलाई पनि पैसाको लोभ छैन, मलाई पनि छैन है। म पैसाको लोभ भने
तर दाजु काम गर्ने मान्छेले पनि हामी समर्थन छ है। फेरि
म पैसा गर्ने भए म धेरै पैसा चलाउन सक्थेँ, म आज चाहिँ खरबपति अरबपति अरबपति भनौँ न, खरबपति अरबपति हुन्थ्यो म। म कहिले पनि आखिर लान लैजाने केही भन्ने पनि थाहा छ त भयो। म
मैले एउटा कुरा दाजु कुरा काटेँ, अहिले यहाँ आएर चाहिँ हामीले पनि चाल पाउन सक्यौँ कि उहाँले एउटा यस्तो नेपाली फिल्म चाहिँ एग्रिमेन्ट गर्नुभएको छ, खेल्नु लाग्नु भएको छ, त्यो चाहिँ मलाई अचम्म लाग्यो। फिल्मको नामै पहिचान, यस्तो राम्रो नाम,
एक नम्बर प्रदेशको लागि हो है यो चाहिँ, त्यहाँको प्रब्लमहरूलाई
यस्तो नाममा उहाँले खेल्दै हुनुहुन्छ एज अ कलाकार।
यसमा त झन् उहाँले के हो होइन, खराब होस् नराम्रो होस् त्यो भनेको दाजु कलाकार हो नि।
म चाहिँ खराब रोल खेलिरहेको छु है। होइन, त्यो हामीले त सम्प्रेषण गर्ने हो नि त।
पक्कै सन्देश सर, ठिक छ सर। कतिपय हामीले अगाडि बाटो भएर फिल्मको नाम घोषणा गर्न मिल्दैन यो होइन, डाइरेक्टर साहबले अनुमति नदिकन बोल्न नमिल्ने हुन्छ होइन,
होइन, मैले डाइरेक्टरसँग पर्मिसन लिएको है, पर्मिसन लिएको, अनुमति दिइसक्यो,
हजुरको कुरामा म आएँ।
होइन डाइरेक्टरले अनुमति नदिकन त्यो गर्न मिल्दैन।
मलाई चाहिँ दियो है उहाँले।
ए उहाँले ठिक छ, किनभने उहाँहरूको आफ्नो छुट्टै प्रोग्राम होला, के हुन्छ होइन, गोपनीयताको कुराहरू आउँछन्, सरप्राइजको कुराहरू आउँछन्। अब मेरो प्रश्नमा हजुर
ल आउनु आउनु ल।
हजुरको प्रश्नमा म गएँ होइन, उहाँले चाहिँ वास्तवमा त्यो गर्नुको पछाडि मूल उद्देश्य भनेको मलाई के लाग्छ भन्दाखेरि धरानमा धेरै वर्षदेखि नै पानीको ठुलै समस्या थियो क्या हजुर, ठुलो समस्या थियो। अब उहाँले त आफूले सक्दो त गरिसक्नु भइसक्यो नि त, करोडौँ पैसा मागेर श्रमदान तपाईँको कति 2.5 वर्ष श्रमदान चलाएर धरानलाई ट्यालटुल खुवाउनेसम्म त गरिसक्नु भइसक्यो।
त्यत्रो गरेको आमै। अनि
तर केन्द्रबाट चाहिँ के हुन्छ त, के गर्नुहुन्छ त भनेर उहाँले खास त्यो एउटा गर्नु।
होइन होइन, केन्द्रबाट किन हुँदैन म भन्छु तपाईँलाई।
हजुर, केन्द्रबाट दाजु आएको रे होइन, 20 लाख मात्र आएको रे क्या, आएको
होइन, जस्तै
किन त्यो आएको पनि धेरै भयो।
रे।
म एउटा भन्छु केन्द्रबाट किन आउँदैन भनेर। केन्द्रको मान्छेलाई के छ भने यो यत्रो यो 7 प्रदेशको छ नि, पाल्ला पाल्ला पैसा नभइरहेको छ एक हो। हाम्रो रगतको पैसाले चाहिँ अब भनौँ न प्रदेशको मन्त्रीहरूको काम छ, केन्द्रले चाहिँ नगरिकन प्रदेशको कामै छैन, खालि खाने बस्ने। मैले हेरेर देखेको छु कि बरु मेयरहरूको चाहिँ पावर छ है, वडा अध्यक्षको पावर छ है, सदस्यको पनि पावर छ, यो मन्त्री सन्त्री हुनेको पावर छैन है एउटा।
सांसदको छैन।
अनि अरू यति भयो कि हाम्रो देशमा तपाईँ म आज अब पञ्चायतकालमा जान्छु कि एकपल्ट 14 जना 39 हो,
दाजु
75वटा सिडी हो।
सिडिओ
अनि हेटौँडामा हाम्रो एउटा ब्यारेक होइन। म त्यो बेला के इन्सपेक्टर साहबले चलाउँथ्यो, पछि डिएसपी भयो होइन, अब पछि पछि आएर डिआइजी भयो। अनि कानुन पनि अदालत एउटा चाहिन्थ्यो केही, अनि कसले चलाउँथ्यो? प्रधान पञ्चले चलाउँथ्यो त्यो बेला चाहिँ।
सही कुरो त्यतिखेर
त्यति धरान पनि त्यही हो होइन, सबै ठाउँ त्यति चल्ने। आज यति मान्छे राख्थ्यो कि तपाईँले त्यो पाल्नै नसक्ने भइसक्यो कि। अब मैले भन्थेँ यो प्रदेश खाली गरिदिनु र अहिलेको चाहिँ हाम्रो देश बनाउने हो भने प्रत्यक्ष प्रधानमन्त्री र प्रत्यक्ष चाहिँ राष्ट्रपति भयो भने चाहिँ यो देश हुन्छ, होइन भने हामीले फाइट गर्नुपर्छ।
कार्यकारी सही कुरा। यसमा त दाजु फेरि हाम्रो हर्क साम्पाङजीले पनि यो प्रत्यक्ष निर्वाचितमा त फेरि अगाडि अडालिनु भएको छ नि उहाँले, हजुर थाहा छैन, प्रत्यक्षमा चाहिँ उहाँले लडाइदिनु भएको छ।
त्यो त भुवाउनै पर्छ।
जस्तै हर्क साम्पाङले 42
यो अहिले हाम्रो आदरणीय चाहिँ मैले मान्नुपर्छ है, म उहाँको पार्टीको हो, प्रचण्ड दाई अध्यक्ष, उहाँले पनि यो प्रत्यक्ष अब उहाँले बुझ्यो नि होइन, त्यही त उहाँले बुझ्यो होइन।
उहाँले भन्नुभएको छ, उहाँले भाषण गरेर भन्नुभएको छ क्या, भन्नुभएको छ,
अब मलाई थाहा छ केपी ओलीले पनि बुझ्छ, अनि शेरबहादुरले पनि बुझ्छ है।
उहाँले भन्नुहुन्छ, उहाँले पनि भन्नुहुन्छ
अब बनाइदिनु दाई, प्रत्यक्ष गर्न पावर हुन्छ, एकदम सबैको डेभलप हुन्छ।
कुरा सिधै
मैले अघि पनि भने नेपालीहरूले केही खोजेको छैन है, दुई साग खाने हो, चाडपर्व रमाउनु पर्छ है। लिम्बू बानले पनि खुम्बु बानले पनि रमाइलो गर्छ, यो नेवारले पनि रमाइलो गर्छ, गुरुङहरूले पनि गर्छ, छेत्री बाहुन हामी रमाइलो, हामी 4 जात 36 वर्ष त्यसै पिठान साल आयो भने कि रमाइलो गर्ने हो, दसैँ तिहार तार्ने हो, यो लोसार सोसार तार्ने हो होइन। उता यति नै हो कि हामीले खोजेको।
सबै मिलाउँछ गर्ने,
त्यो हामीलाई ठुल्ठुलो हेलिकप्टर चलाएर जाने रहर पनि छैन है हामीलाई। यो देशमा चाहिँ व्यापारीहरूले चलाइसक्यो, त्यो चाहिँ बचाउनु पऱ्यो हामीले। अब
विशेष गरेर इन्डियनहरूले क्या दाजु, खतम बनायो त इन्डियनहरू त।
भनेन अस्ति मैले अस्ति वार्निङ दिइसक्यो मारवाडी समुदायहरूलाई, मैले हात पनि जोडेको छु, अहिले पनि जोड्छु है।
सही भन्नु,
तपाईँहरू व्यापार गर्न आएको, म हेटौँडाको मारवाडीहरूको एकदम कहिले पनि ठुलो स्वरमा बोलेको देखाएको छैन। अझै हाम्रो चाहिँ नेपाल हामीले त चलाउँछ भने नि, उहाँले कुन आवेशमा, म आवेशमा बोलेको बोल्छ, तपाईँले सरी मागिदिनुहोस् प्लिज। त्यो भयो भने तपाईँको मारवाडी के समुदायमा चाहिँ ठुलो फेरि जुन दृष्टिकोणले हेर्ने हुन्छ नि त्यो हुन्छ। तपाईँ अडेल लिएर बस्यो भने अडेलको घडेल बनाइन्छ फेरि, यो चाहिँ याद गर्नु।
सही कुरा।
जस्तै अघि कुरा आउँदै नि होइन, एक मिनट मात्रै, एक मिनट।
अब म चाहिँ एकदम हतार भइसक्यो, तपाईँहरू कुरा गर्नु प्लिज।
अब होइन तपाईँलाई हतार्नु रहेछ होइन, तपाईँलाई हतार्नु रहेछ होइन, एउटै होइन, मेरो हर्क साम्पाङले एउटा सुझाव सल्लाह केही त दिएर जानुहोस्।
कुरो र कुरो कहिले सक्दैन कि म जानुपर्ने बेला भइसक्यो होइन। यो बाबु मलाई थाहा छ कि यो चाहिँ पत्रकार र मैले बोल्ने भनेको
जसरी आज हर्क साम्पाङले टाङ अड्काइयो, अब उहाँले अगाडि कसरी अगाडि बढ्दा सही होला। जसरी सिंहदरबार त चाहिँ नि पस्नु दिएन, उहाँलाई पस्नु दिनुभयो तर गाग्री लिएर जानु दिनु भएन। अब होइन भित्र छिर्नुभयो तर होइन प्रधानमन्त्रीसँग भेट हुन सकेन।
सिंहदरबारसम्म त त्यो अझ बाटोमै छेकिदिन्छ न तपाईँ होइन हर्कजी, तपाईँले यो समय होइन होइन यो समय खेर नफाल्नु। तपाईँले चाहिँ धरानको जुन जति पनि चाहिँ क्षेत्रको मान्छेले यसो समात्नु कि प्रधानमन्त्री पनि त्यहाँ आउनुपर्ने बाध्य होस् होइन। अहिले त डराउँछ उनीहरूले, सेक्युरिटी हुँदैन भनेर क्या हान्छ हान्छ त, मटुवाले ठेगान छ नि त, चार औँला काटे पनि ख्याल ख्याल भन्ने हो नि त।
अहिले त दाजु गाह्रो छ सबैलाई।
त्यही त होइन। अब उहाँहरूले पनि घन्टोमा घाम लागिसक्यो नि त, अब डेन्जर भइसक्यो है। किन हातमा मोबाइल छ, संसार यहीँ छ होइन, ढाँटो पनि भएन।
होइन। अस्ति गगनजीले गरेको हिजो मैले ट्रोल सुटिङ गरिरहेको छु, त्यो म मेरो नाति लिएर गएर त्यो 4 लाख आउँछ भनेको छ नि त, मेरो नातिको स्कुल छोडाएर पैसा कमाउँछ भने चाहिँ मेरो नातिले 2 रुपियाँ कमाएँ मैले भनेछ।
हो
यस्तो नहोस् होइन। त्यस कारण मैले के भन्यो भने हर्कजी तपाईँले जुन गरेको छ नि त्यो भनेको चाहिँ तपाईँलाई यस्तो अदृश्य शक्तिले पावर दिएको छ धरानहरू, त्यो पावर भनेको तपाईँको होइन है, फेरि त्यो समय परिस्थितिमा धरानको वासीहरूले दिएको पावर हो है तपाईँलाई।
हो हो।
जस्तै हामीले फिल्ममा बनाउँछ नि त, राई समाल आउनलाई के के गर्छ गर्छ गर्छ, लास्टमा राई समाल आएपछि सिट्टी ताली या बेच्छ नि, यही हो तपाईँ। त्यो अहिले राई समाल हो है तपाईँ चाहिँ
भित्र सबै तपाईँको मेहनत दाजु फेरि त्यसमा ठुलो मेहनत छ नि त होइन?
होइन। त्यो अहिले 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 त्यही त मैले भने, अहिले त्यो धरानको हाम्रो लिम्बुवान खुम्बुवानहरू दिदीबहिनीहरूको पावर छैन त उहाँलाई,
हो त्यही त
ए भनेपछि फिल्मी क्षेत्रमा राजेश हमाल, राजनीतिक क्षेत्रमा हर्क साम्पाङ उदाएको हो यतातिर
सुपर पावर छ। यतातिर यता त्यो भन्न मिल्दैन, किनभने यहाँ बालेन पनि छ, गोपी हमाल पनि छ।
छ हुनुहुन्छ।
अब अर्को होइन, सबै मेयरहरू तगडा छ है। मैले एकदम देखाएको छु अहिले सबै एग्रेसिभ छ, सबै वडाहरू पनि एग्रेसिभ छ। तर के छ, पार्टीको भइसकेपछि भेटी चलाउनुपर्छ होइन, बिचराहरूले कुन्टिएर बस्नु पऱ्यो, त्यो मात्र प्रब्लम हो उनीहरूलाई चाहिँ, नत्र सबै मेयर ग्रेट छ है।
हो
राम्रो छ।
अहिले किनभने कम्पिटिसन भइरहेछ कि मेयरमा, वडाहरूसँग कम्पिटिसन भइरहेछ। त्यसै गरी अहिले चाहिँ देश बनाउने काममा चाहिँ हाम्रो शीर्ष नेताले सबैलाई समेटेर चाहिँ बनाउनु पर्यो। प्लिज यो देश तपाईँ हातमा छ, प्रान्त नबनाइदिनु होला, नेपाल नेपाल नै बनाइदिनु होला है।
दाजु, जय पहिचान है।
जे पहिचान, पहिचान त हुनैपर्छ यार।
हुनुपर्छ जो
ल
ओ यहाँ पनि हामी पनि नेवारहरूको गर्दैछौँ अहिले पहिचान
जय पहिचान नेवार
जय पहिचान, जय पहिचान।
हो त। नेवारको यो काठमाडौँ खाल्डो भनेको नेवारहरूको पहिचान होइन?
ल नेवारको होइन त्यहाँ नि कति वंश नेवारले कति राज्य गर्यो यहाँ?
हामी यहाँ मूलवासी होइन, हामी यहाँको। तर म कीर्तिपुरको, हामी त मूलवासी हो नि।
मल्लकालीनमा हेर्नुहोस्, लिच्छवीकालमा हेर्नुहोस्,
अनि त्योभन्दा सबभन्दा ठुलो क्रीडाकाल जान्नु न, येलो मध्येदेखि सुरु गरौँ न, ग्रेट म्यान।
त्यही त भने त अनि त्यही त अनि
मैले भनेको छु उहाँ डनोका डन महाडन हो। फेरि यो डनको अर्थ चाहिँ हो भने पावर पोजिटिभ हो त्यो त।
पोजिटिभमा हो।
जस्तै मैले हेटौँडाहरूलाई पनि म पोजिटिभ वे भनेर मलाई नगरपालिकाले सम्मान गर्यो होइन, लभ पनि गर्यो, मलाई सम्मान पनि गर्यो नि।
स्टिल मान्छे लभ गर्छ नि, सम्मान गर्यो।
मैले कसैलाई नराम्रो काम गरेन नि त। त्यस्तै अब हर्कजीले पनि गरेको छ, हर्कजीले त अब अजमरी हुने भयो, तर भड्किनु भएन है फेरि यस्तो ट्र्याक लाउँछ। मलाई पनि अहिले मेरो चेलाहरूले भड्काएर जस्तो मैले भक्कु गाली दिइरहेको छु उसलाई। जसले सिकेको बाउ आमालाई रेस्पेक्ट गर, गुरुहरूलाई रेस्पेक्ट गर, गुरुहरूले लाखै गल्ती गरे पनि रेस्पेक्ट गर्नु, त्यसको ज्वलन्त उदाहरण एउटा म छु।
गुरुमा म तपाईँले भन्नु मिल्दैन, म भन्छु क्या, गुरुमा नि उहाँले जस्तो डेडिकेसन दिएको नि कुनै हदमा चेला पनि छैन होला।
ल
हाम्रो गुरुबा डल्लै डल्लै हुनुहुन्थ्यो नि, एकजना पुरानो हामी बच्चामा हेर्थ्यौँ नि
भुटानी गुरुबा,
ए गोपाल भुटानी, गोपाल भुटानीका
पुरानो गुरु, उहाँ चाहिँ उहाँले चाहिँ उहाँको उहाँहरू चेलाहरू, तर चेलामा पनि शुद्ध प्योर चेला चाहिँ प्योर छ नि, प्योर हाम्रो भन्छ नि यो कर्ण, यो हाम्रो अर्को त्यो अँगला एकलव्य थियो नि, उहाँ चाहिँ प्योर एकलव्य हो क्या।
किनभने
किनभने उहाँले चाहिँ
जस्तै गोपाल भुटानीले पनि अत्यन्तै दुःख पाउनुभयो अन्तिममा।
त्यो अब त्यही त अन्त्यमा त मैले गुरुबालाई त छोड्दै छोडेन नि त, औषधि उपचार फ्री गरिदिएँ, पैसा भन्ने नि त्यो बेला 22-23 लाख उठाइदिएँ, घर बनाइदिएँ।
हो नि
उहाँसँग मेरो एउटा कमिटमेन्ट थियो 10-12 वर्ष अगाडिको, छोरा मेरो कोही पनि छैन, म मऱ्यो भने दागबत्ती दिनु है भनेको थियो कि उहाँले।
होइन हो त्यो त
अनि मैले के भने म पहिला मरोस् बा भनेको थियो। अब उमेरको हिसाबले बुढो हाम्रो बा गयो, मैले दागबत्ती दिएँ, घेवा गरिदिएँ, मैले आफ्नै उहाँ घिसिङ भएकोले चाहिँ त्यो चाहिँ धर्म मैले निभाइदिएँ होइन। मैले भनेको गुरुलाई त्यसरी रेस्पेक्ट गर्नु पऱ्यो। अनि मूर्ति पनि बनाएको छु है, रेशम चौध हामीले
त्यही त प्रत्येक कार्यक्रममा नि होइन, प्रत्येक कार्यक्रममा गुरुबाको उहाँले शब्द निकालेकै हुनुहुन्छ।
अहिले पनि गुरुबाको नाउँमा 7-8-9 लाख रुपियाँ क्रिस्टल फाइनेन्समा छ, अहिले पनि छ बाबु।
ए त्यो निकाल्नु मिल्दैन?
यो डोनरसँग लिनु खोजेको, डोनरसँग दिने नै रायन खरेलको सिग्नेचर चाहियो, उहाँले डाकबत्ती दिएको टेलिभिजनमा पुऱ्याएछ। त्यो बेला त भयङ्कर युगो थियो नि त मेरो।
थियो
अनि मन्त्री सन्त्री यो शङ्कर पोखरेल, ईश्वर पोखरेल को को आएको थियो नि त। त्यो भएकोले चाहिँ मैले के भन्यो भने त्यो चाहिँ मैले अब अहिले 9, 10, 11 लाख पुग्यो होला त्यो।
ए
म त्यो पैसा चाहिँ डोनरसँगलाई दिने होइन, त्यो उहाँको छोरी छ कि मलाई थाहा छ कि बम्बईमा छ। अब म अब कुन दिन फ्री भएपछि म शिरो साहबलाई अनुरोध गरेर चाहिँ उहाँको छोरी चाहिँ उहाँको यो उहाँको कमाइ हो यो, उहाँलाई दिने भनेर म त्यो काम गरेछु।
एकदम सही पुण्य काम हो।
ओके ल, ओके मेरो भाइ मेरो सब है।
होस्,
जे होस् उहाँ चाहिँ प्योर एकलव्य है, प्योर एकलव्य भनेको उहाँ।
ओके।
Thank you.
ल, विशेष गरी आज धरानका मेयर हर्क साम्पाङको सिंहदरबारमा चाहिँ खाली गाग्री लिएर पस्ने योजना थियो र सोही योजना अनुरूप उहाँ जाँदै हुनुहुन्थ्यो। यद्यपि गेट पुग्न नपाउँदै उहाँको गाग्री खोसियो, तर उहाँ खाली हात भित्र जानुभयो र चिठी पत्र के के बुझाउनु पर्ने बुझाउनु भएको छ। खानेपानी मन्त्री, अर्थमन्त्रीलाई भेट्नु भएको छ भने प्रधानमन्त्रीलाई भेट्नु भएको छैन। सम्भवतः भोलि भेट होला, आज उहाँ व्यस्त हुनुभयो होला। र यो खाली गाग्री खोसेको सम्बन्धी चाहिँ के भन्नुहुन्छ त हाम्रो सन्तोषलाई? सन्तोषजी के भन्नुहुन्छ आज खाली गाग्री खोसेको विषयमा चाहिँ?
खाली गाग्री खोसेको विषयमा चाहिँ म यो भन्न चाहन्छु कि त धरानमा धेरै वर्षको पुरानो समयदेखि नै पानीको त्यहाँ चाहिँ ठुलो हाहाकार थियो। त्यही पानीको मुद्दा लिएर नै उहाँ चाहिँ धरानमा निर्वाचित हुनुभएको मेयर हो। मेयर हुनुभएपछि उहाँले चाहिँ त्योभन्दा आफ्नो एजेन्डा राख्ने क्रममा चाहिँ होइन उहाँले प्रमुख चाहिँ पानीलाई दिनुभएको थियो। त्यसपछि उहाँ मेयर भएको दोस्रो दिनदेखि नै चाहिँ उहाँ आफू होइन खोला खोल्ची गरेर कहाँबाट पानी ल्याउन सकिन्छ भनेर चाहिँ उहाँ दिन प्रतिदिन खटेर उहाँले त्यसरी अगाडि बढ्दा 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 गरेर नै विभिन्न प्रोजेक्ट, पानीको प्रोजेक्टहरू उहाँले सफल पारिसक्नु भएको थियो। त्यो पनि श्रमदानबाटै गर्नुभएको थियो र जनताहरूबाटै, त्यहाँको नागरिकहरूबाटै पैसाहरू उठाएर उहाँले चाहिँ पानीहरू भेला गरेर चाहिँ धरानी जनताहरूलाई खुवाइराख्नु भएको छ, अहिले पनि छ, थियो पनि।
ओहो, तपाईँले रोड दिनुभएको रहेछ, खत्तम भयो, साउनै आएन मेरो। अब कहाँ आउँछ, क्यारेर आउँछ नि, म त थाहै भएन। रोड मैले सँगै चेपिरहेको छु मैले यसरी,
ए हो र,
ओइको उहाँसँग इन्टरभ्यू आउँदैन मेरो आज।
उहाँको
होइन, कर्र आउँछ आउँछ नि, अलिअलि त मात्र आउँछ नि। यसरी नदिनु न, सधैँ तपाईँ गरेर थाहा रोड परिराख्ने होइन।
यहाँ दिउँ न बरु, यहाँ उज्यालोमा त्यही त
अब यो अहिलेको इन्टर खत्तम हो क्या मेरो, रोडले खत्तम आउँछ नि।
त्यहाँ दिउँ क्या, अब यहाँ हुन्न, त्यो पछाडि दिउँ, आउनुहोस् भित्रबाट उज्यालोमा।
म त अहिले होइन के बस्नु, रोड दिनुभएको छ तपाईँ पनि, थाहा पाइदिनुहुन्छ तपाईँ पनि। भनेपछि के यो दमनको नीति हो सरकारको?
अब सर यस्तो हो, यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब उहाँले आफूले सकेको सबै गरिसक्नु भइसक्यो, केही बाँकी उहाँले छोड्नु भएको त छैन नि त। श्रमदान पनि अहिलेसम्म चलाउनु भएको छ, 2.5 वर्ष भइसक्यो। पानी पनि कोकाबाट त्यस्तो 99 दिन लाएर पानी झारिसक्नु भयो, अझै दोस्रो प्रोजेक्ट पनि चलिरहेछ। उहाँले त्यहाँको जनतालाई मिलाएर र जनताबाट सहयोग आर्थिक लिएर आफूले गरिसक्ने सम्पूर्ण कुरा भ्याइसकेपछि अब कसलाई उहाँले गुहार्ने त? अवश्य पनि केन्द्रलाई हो। अनि केन्द्रलाई पनि उहाँले गुहार्दाखेरि चाहिँ केन्द्रबाट पनि मलाई 20 लाख मात्र पैसा छुट्याइदिएको उहाँले पाउनुभयो। धरान जस्तो उपमान नगरलाई होइन तपाईँ 20 लाखले कतिको न्याय गर्छ त? जस्तै अब यो झापामा भएको भए, यो चितवनमा भएको भए, यो विराटनगरमा भएको भए, यो अरू तपाईँको हेटौँडामा भएको भए यसमा करोड अरबौँ लगानी हुन्थ्यो होला, सायद 100% हुन्थ्यो नै भन्छु म अझै पनि क्या। तर धरानलाई चाहिँ उहाँले 20 लाखले पानीको योजना कस्तो योजना ल्याउनु खोजिरहेको हो, जबकि त्यो योजना भनेको तपाईँको 5 अर्बको छ कोशीबाट धरानसम्म ल्याउनुलाई त। त्यो प्रोजेक्टको लागि त कमसेकम उहाँले पैसा थोरै नै दिँदा पनि तपाईँको 50 करोड 1 अर्बसम्म दिनुपर्ने हो नि त काम सुरु गर्दाखेरि। अनि यस्तो गरिसकेपछि उहाँले थोत्रे त्यो पुरानो थोत्रे गाडी नलिएर के लिएर आउनु त? फेरि अझै आउने क्रममा पनि उहाँले कतिसम्म न्याय गर्नु भएको छ हेर्नुहोस् न सर। उहाँ आउनुभयो, एक्लै आउनुभयो, हातमा एउटा के ल्याउनु भयो हजुर? थोत्रे गाग्री लिएर आउनुभयो, अरू के ल्याउनु भयो?
गाग्रे
न आसेपासे छ, न आफ्नो आफन्त जन छ, एक्लै लिएर तपाईँले आफ्नै पैसामा उहाँ उडेर आउनुभयो। सबै एयरपोर्टमा म पनि एकचोटि रिसिभ गर्नु गएको थिएँ, मैले प्रत्यक्ष देखेँ नि त सर।
हो,
अनि ल हेर्नुहोस् त, खर्च पनि आफै गरेर आउने होइन, सबै कुरा आफै गर्ने। तर जब उहाँ आउनु भयो नि त्यसपछि बाहिर मान्छे कति माहौल थियो भन्ने कुरो त नि अथवा हामी छक्क परिन्छ क्या सर। नेपालको प्रधानमन्त्री राष्ट्रपतिज्यूहरू आउँदा पनि त्यसरी पत्रकारज्यूहरू मान्छेहरू आएर सम्मान गर्दैन क्या सर। त्यो मैले प्रष्ट आँखाले देखेको कुरो हो। त्यस्तो क्रेज उहाँको बढ्यो क्या। त्यो किन बढ्यो भन्दाखेरि अवश्य पनि उहाँले गरेको काम, कर्तव्य, जनताप्रतिको उत्तरदायित्व, इमान्दारिताले गर्दा नै सबैले चाहिँ उहाँलाई के गर्नुभएको, साथ र सहयोग गर्नुभएको हो। र त्यस्तो चाहिँ जनप्रतिनिधि हुनुपर्छ क्या सर, जो आउँदा पनि एक्लै आउने, आफ्नो कुरा अडान साथ राख्ने अनि फर्केर जाने। र यहाँ सुनिन्छ यहाँ सिंहदरबारभित्र चाहिँ उहाँको त्यो जानुभित्रबाट गाग्रीलाई खोसियो होइन, देखियो देखियो त्यो ठिक छ।
देखियो, सुनिन्छ नि, देखियो।
त्यो खोज्दाखेरि झन् म त एक प्रकारले पोजिटिभ पनि सोच्छु, त्यसले गर्दाखेरि राष्ट्रिय सन्देश पनि जान्छ एउटा, सबै मान्छेहरू चाल पाउँछन् होइन, ज्ञान बढ्छ, उहाँहरूले पनि चेतना फैलिन्छ उहाँहरूको होइन। तर वास्तवमा त्यो नखोसेर उहाँलाई welcome गरेर उहाँले गरेको भए अति उत्तम पनि हुन्थ्यो, उहाँहरूलाई पनि एउटा आत्मीयता हुन्थ्यो, उहाँहरूप्रति पनि सरकारको जनताहरूको पोजिटिभ म्यासेज जान्थ्यो सरकारप्रति होइन। तर यो गर्दाखेरि चाहिँ उल्टै जनताहरूले पनि नागरिकहरूले पनि सरकारलाई नै दोषी देख्छन् कि भन्ने म ठान्दैछु सर।
अब जसरी आज प्रधानमन्त्रीसँग उहाँको भेट हुन सकेन होइन, यसलाई यो के भन्नुहुन्छ, संयोग हो या के भन्नुहुन्छ?
सर यसमा चाहिँ अब आफूले फ्रेङ्कली त्यहाँ गएर नदेखिसकेपछि भन्न चाहिँ अत्यन्त गाह्रै हुन्छ होइन सर। किन भन्दाखेरि सही कुरा हामीले बोलिदिनुपर्छ के। अब त्यहाँ गएर कुनै व्यवस्थापन नमिलेको हुनसक्छ कि, प्रधानमन्त्रीजीको टाइम नभएको हुनसक्छ कि होइन। अब मैले यहाँ प्याचै बोल्दाखेरि चाहिँ यसले गएर कसैलाई असर पनि पुग्न सक्छ, तर मैले नदेखेको कुरा चाहिँ म बोल्दिनँ होइन। तर जे होस् उहाँहरू सकेसम्म एकअर्का बिच चाहिँ भेटवार्ता होस्, राम्रो होस् होइन, मिलेर काम गरौँ भन्ने नै मेरो पनि उहाँहरूलाई सुझाव सल्लाह छ र त्यो हुनु पनि पर्छ भन्ने म ठान्दैछु सर।
हजुर, जस्तै उहाँ हर्क साम्पाङ जति जति पटक चाहिँ खानेपानी माग्दै आउनुहुन्छ र त्यति त्यति पटक मन्त्रीहरूले, सम्बन्धित निकायका मन्त्रीहरूले हुन्छ दिन्छु चाहिँ भन्नुहुन्छ, तर आजसम्म हात लागे शून्य भइरहेको छ होइन।
एकदम सही कुरा हो।
मुखले बजेट छुट्याउनुहुन्छ तर कार्यान्वयन आउँदैन अथवा रेड बुकमा त्यो बजेट लेखिँदैन।
हजुरलाई म विनम्र अनुरोध गरेँ, हाम्रो धरानमाथिकै धनकुटाकै त्यतिखेर त खानेपानी मन्त्री हुनुहुन्थ्यो नि, नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ हजुरको, राजेन्द्र राईजी नै हुनुहुन्थ्यो नि, उहाँलाई त मैले भेटेको पनि छु नि।
हो हो, राजेन्द्र राई।
उहाँहरूले त यो यसो गर्नु पर्दैन म गरिहाल्छु ठ्याकठुक भनेर त हामी मिडियामै भन्नुभएको हो। अझ धरानमा गएर पनि उहाँले त यति छुट्याइदिएको भन्नुभएको थियो जस्तो लाग्छ है सर, म जहाँसम्म लाग्छ डकुमेन्ट हेर्दाखेरि चाहिँ होइन।
हो हो हो
अब उहाँले नै 20 लाख छुट्याइदिनु भएछ भने त होइन, अब के गर्नु त सर? उहाँहरूको दुईपन हुनु भएन के, जोसुकै होस् होइन।
हो, होइन, 5 अरब छुट्याइदिन्छु भन्नुभएको थियो के अरे त्यतिखेर मुखले चाहिँ।
तपाईँको खानेपानी मुखले चाहिँ त यस्तो सर, एबिसिडी जो होस् क्या, खाने मन्त्री भनेको कुनै पार्टीको हुन्छ सर, कुनै कुनै जातको हुन्छ, कुनै धर्मको हुन्छ, सबैको एउटै हो नि त सर।
हो,
तर उहाँहरूले जो जति बोलेको नि त्यो चाहिँ पुरा गर्नु पर्ने, नबोल्नु पर्ने नत्र भए बोल्दा पनि म भन्नु पर्ने, ठिक 1 करोडसम्म म दिन्छु भन्नु पर्यो नि सर, के बिग्रिन्छ त होइन सर? अब भन्ने बेलामा 5 अर्ब, दिने बेलामा 20 लाख, अन्त 20 लाखले त तपाईँको त्यो ऊतिर खन्छ, बोरिङ गर्छ नि
20 लाख। अनि 20 लाख चाहिँ छुट्टिएको हो र दिएको हो र? त्यो पनि होइन होला, होइन।
त्यो। त्यति चाहिँ मेयर साहबले पनि भन्दै हुनुहुन्थ्यो क्या।
त्यो अनि डिपिआर गर्नुभयो उहाँहरूले, डिपिआर गर्नुभएको छ तर त्यो ठेक्का प्रक्रियामा जानुपर्ने हो होइन, तर त्यो गएको छैन।
अँ अँ अँ
टेन्डर आह्वान गर्नुपर्ने हो, टेन्डर नै अहिलेसम्म खुलेको छैन।
हो
डिपिआर गरेर त्यति लथालिङ्ग छोडिएको छ।
त्यही त,
अब जस्तै मेयर साम्पाङले आजसम्म जे जति पानीको तर्जुमा गर्नुभयो, सर्दु खर्दु निशाने कोका भालु खोला लगायत सबै खोलाको पानी ल्याइसक्नुभयो। अब त्यो पानी धरानको जनताको लागि पर्याप्त हुँदैन होइन।
हुँदैन हुँदैन, लङ लास्टिङ हुँदैन।
फेरि अहिले किनभने पानीको मूलहरू, पानीको मुहानहरू सुक्दो क्रममा छ। केही वर्ष पछाडि ती खोलाहरू पनि सुक्न सक्छ, किनभने अहिलेको यो वन जङ्गल विनाशले गर्दाखेरि, वातावरण चाहिँ यो परिवर्तन ग्लोबल वार्मिङको कारणले गर्दाखेरि होइन, अहिले हामीले खाइरहेको कुवा सुकिसकेको छ गाउँमा होइन।
जनसङ्ख्या बढ्छ,
अब भोलि गएर ती पानी आज जुन जुन मुहानबाट पानी ल्याएको छ, जुन जुन खोलाबाट पानी ल्याएको छ, ती खोलाहरू पनि सुक्न सक्छ। अब दीर्घकालीन खानेपानी समस्या समाधानको निम्ति चाहिँ कोशीकै पानी लानुपर्ने हुन्छ, किनभने कोशीको पानी हिमालबाट बग्दै आएको हुन्छ होइन।
सही, एक्ज्याक्टली बग्दै अब त्यो
हिमालमा हिउँ परिन्जेलसम्म त्यहाँ कोशीमा पानी अविरल बगिरहन्छ। कोशीको पानी लग्यो भने तपाईँको धरानवासीलाई मात्रै धरानदेखि तरहरा, तरहदेखि इटहरा, इटहरी, इटहरीदेखि विराटनगरसम्म पनि त्यसलाई चाहिँ पुग्न सक्छ।
सबैलाई हुन्छ
त्यसको लागि किन नसोच्ने यो सरकारले?
सर। यस्तो भयो क्या, मलाई चाहिँ के लाग्छ प्रष्ट रूपमा हजुर सबै चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, हर्क साम्पाङजी स्वतन्त्र भएको नाताले नै उहाँलाई फ्लप गराउनुको लागि, उहाँलाई डाउन गराउनुको लागि, उहाँलाई झुकाउनुको लागि नै यो चाहिँ सरकारबाट सबै दलहरूले रचेको एउटा रणनीति जस्तो लाग्यो सर। नत्र भए धरानको जनता होइन र, नागरिक होइन र, दिनु पर्दैन। अब तपाईँको मैले तपाईँलाई उदाहरण दिएँ त है, चितवनमा पानीको लागि तपाईँको एकचोटि हेर्नुहोस् त कति छुटेको छ। त्यो तपाईँ र म जाउँ कन्दी फिल्ड हेर्नु होइन, त्यहाँ 5-6 करोड मिनिमम छुटेको हुन्छ क्या सर, सानोलाई पनि सामान्य कुरा गर्दा पनि त्यति होइन, त्यति छुटेको हुन्छ क्या नर्मलको लागि पनि।
5 करोड अरब ए
एउटा कुनै वडातिर पनि त्यो छुटाइदिएको हुन्छ क्या त्यहाँनिर सर। भनेपछि धरानलाई यसरी ब्याक गर्नुको लागि चाहिँ प्रमुख कारण मैले देखेको चाहिँ हर्क साम्पाङलाई जसरी हुन्छ सबै पार्टीहरूले चाहिँ फेलर देखाउनलाई यो गरेको, नत्र भने यदि हर्क साम्पाङको साटामा कुनै दलको एबिसिडी दलको चाहिँ पार्टीको त्यहाँ मेयर हुन्थ्यो भने नि सर, अहिले तपाईँको 20 लाखको साटामा नि 20 करोड भन्दा माथि बजेट छुटाइदिनु हुन्थ्यो क्या फर्स्ट चरणको लागि चाहिँ।
फेलर देखाउनु हो,
अब तपाईँले भन्नुभयो मलाई, अब त्यो जति पनि अहिले पानी लिएको छ नि, अहिले केही वर्षलाई चाहिँ चढ्छ क्या, तर सधैँ चढ्दैन। किन चढ्दैन भन्दा धरानको पनि त एरिया बढ्छ नि त, जनसङ्ख्या बढ्छ, धन बढी हुन्छ। त्यसले गर्दाखेरि अल्टिमेटम भनेको त के भन्दाखेरि हाम्रो कोशीकै पानी हो क्या। अब त्यसमा चाहिँ सरकारले जानी जानी यो नगर्नु कारण के हो त लु भन्नुहोस् त। अनि देखिरहेको छ स्पष्ट रूपमा, किन हर्क साम्पाङलाई फेलर गराउनु, हर्क साम्पाङलाई असमर्थ सब सहयोग नगर्नु, उहाँलाई डाउन गर्नु।
के हो त फेलर गराउनु?
तर सरकारले उहाँलाई डाउन गरे तापनि नागरिकको नजरमा, जनताको नजर स्पष्ट क्लियर भइसकेको छ कि त हर्क साम्पाङले जे गर्यो ठिक गर्यो, हर्क साम्पाङ सही हो भन्ने कुरो चाहिँ सबै जनता र नागरिकहरूले बुझिसकेका छन्। प्रत्यक्ष रूपमा देखेको कुरा चाहिँ म प्रायः चाहिँ भन्ने गर्छु, मैले नदेखेको कुरा म भन्दिनँ। हिजो मलाई मनैदेखि लिएर हर्क साम्पाङज्यू आउनुहुन्छ भने मैले चाल पाएँ, मलाई विशेष गरेर हजुरलाई पनि धन्यवाद दिनुहुन्छ, हजुरले मलाई म्यासेज गर्नुभएको होइन। र त्यसपछि मलाई पनि घरमा बस्नु मन लागेन क्या, यस्तो व्यक्ति जो इमान्दार छ होइन, जो जनता र नागरिकको लागि देशको लागि मात्र खट्छ, त्यस्तो मान्छेलाई मैले गएर एयरपोर्टमा स्वागत गर्नु पाउनु भनेको त मेरो त आफ्नै स्वाभिमानै बढ्छ जस्तो लाग्यो सर। त्यसैले म चाहिँ सरासरी उहाँलाई रिसिभ गर्नु गएँ। रिसिभ गर्नु गएर एयरपोर्टमा म पुगेँ, उहाँ आउनुभयो, म छक्क परेँ। किन छक्क परेँ भन्दाखेरि हातमा एउटा त्यो पुरानो थोक गाग्री छ, साथमा कोही छैन, न उहाँको एसिस्टेन्ट छ, न हुन्छ नि सचिव छ, न के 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 हुन्छ नि, न यहाँ त कोही पनि छैन साथी है, टुकु टुकु आउँछ।
गाग्री छ हो हो
अनि आएर म त अचम्म परेँ सर, भएको कुरा के हो, अचम्म लाग्यो।
हो हो
अनि उहाँलाई फेरि डर पनि छैन होइन। वास्तवमा यथार्थ कुरो त्यही नै हो। किन भन्दाखेरि जो जनप्रतिनिधि हुन्छ नि ऊ डराउने होइन क्या, किनभने जनताको मान्छे हो, नागरिकको मान्छे, किन डराउनु पर्यो? त्यो मान्छे डराउँछ जो मान्छे भ्रष्टाचारी छ, छ होइन, द्वन्द्व गराउँछ, स्वार्थ छ, त्यो मान्छे फटाउनु डराउँछ क्या सर। त हर्क साम्पाङ इमान्दार भएको कारणले उहाँ नडराइ आउनुभयो। त्यसपछि बाहिरको माहौल हेर्छु, त्यहाँ त ऊ पर पर छरेर बसेको कहाँ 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 मान्छेहरू थियो, सबै बेला भयो त्यहाँ त हामी त खुट्टा टेक्नु नसक्ने भयो एकछिन त। अनि लगेर फेरि बाहिर ट्राफिक जाम है, अनि बाहिर हेर्छु साला 1000-1200 क्यामेरा साथीहरूले यत्तिकै बसिरहेको छ, छक्क परेँ म त।
अनि सिंहदरभित्र आज त्यस्तै माहौल।
अनि त्यस्तै हो सर अनि म छक्क परेँ क्या। अनि यसो हेरेँ, यो मान्छेहरू त अब हर्क साम्पाङज्यूले त न मोमो खुवाउँछ, न चिकन खुवाउँछ, न पैसा दिन्छ, न के अरे एनसेल त्यो रिचार्ज गर्नु पैसा दिन्छ, न आऊ साथी हो भन्छ, केही भन्दैन है। मैले पनि प्रश्न उहाँलाई चिनेको छु। त्यस्तो मान्छेलाई निस्वार्थ रूपमा यतिको मान्छे कसरी आउँछ त भन्दाखेरि उहाँको काम र इमान्दारिताले नै हो। त्यसैले गर्दाखेरि यस्तो व्यक्तिहरू तपाईँ हामी पनि हुनु पर्यो, जनप्रतिनिधि हुनु पर्यो, ताकि त तपाईँहरूलाई मनैदेखि मान्नु आओस् क्या, होइन सर? एउटा मनबाट मान्ने हुन्छ नि त होइन? एउटा जाकी जा जाकी जा भन्छ, ए आइज न आइज भन्छ, एउटा चाहिँ के भन्छ होइन ओहो भनेर जुरुक्क उठेर गइन्छ नि। अब त्यस्तो चाहिँ हुने खालको जनप्रतिनिधि हुनु पर्यो र हामीले पनि त्यस्तो जनप्रतिनिधिलाई साथ र सहयोग गर्नु पर्यो भन्ने चाहिँ म भन्न चाहन्छु।
हस् हस्, thank you.
र फेरि पनि अन्त्यमा भने इन्द्र सरलाई धेरै धन्यवाद छ, उहाँले चाहिँ यस्तो महान व्यक्तिलाई भेट गर्नुको लागि सूचना मलाई दिनुभयो र म गएर उहाँलाई स्वागत गर्नु मौका पाएँ।
हस् हस्, thank you, thank you sir.
हस् sir, हस् हस्।